12 वर्षसम्म भनौँ, अहिले 4 कार्यकाल गइसक्दा बितिसक्दा पनि ती मागहरूमा खासै सुनवाई राज्य तरका तर्फबाट नभएको हुँदाखेरि हामीले चाहिँ अहिले केही मागहरू समयक्रमअनुसार आफै हुनुपर्ने भएका हुँदा ती मागहरू अटोमेटिकली पुरा भएका छन् भने अहिले हामीले एकदमै 7वटा जुन सुदूरपश्चिम प्रदेशका लागि जेन्युन मागहरू राखेका छौँ, यो माग हामीले का लागि शालीन आन्दोलन पनि गर्नेछौँ। जस्तै प्रदर्शनी स्थलको निर्माण गरिनुपर्ने एक, दोस्रोमा सेती अञ्चल अस्पताललाई सुविधा सम्पन्न क्षेत्रीय अस्पतालको रूपमा विकास गरिनुपर्ने, धनगढीको गेटा विमानस्थललाई क्षेत्रीय विमानस्थलमा विस्तार गर्दै वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गर्नुपर्ने, विशेष औद्योगिक क्षेत्रको स्थापना गरिनुपर्ने, सुदूरपश्चिममा उद्योग स्थापना प्रोत्साहन स्वरूप 10 वर्षसम्म ट्याक्स फ्री जोन घोषणा गरिनुपर्ने, गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गरी सुदूरपश्चिम प्रदेशलाई चीनसँग जोड्ने नाका खुलाउनु पर्ने, प्रदेश स्तरीय पर्यटन केन्द्रको स्थापनाका लागि धार्मिक पर्यटनका साथै खप्तड, शुक्लाफाटा, घोडाघोडी जस्ता पर्यटकीय क्षेत्रमा पूर्वाधारको विकास गरिनुपर्ने, यी लगायत हामीले यो 7वटा मागहरूलाई मात्र राखेका छौँ र एकदमै यसका लागि शालीन आन्दोलन पनि हाम्रो सुरु भइसकेको छ। भोलिबाट हामीले यसमा जानेछौँ र यसपटक पनि अब यो खास सुदूरपश्चिमको डेभलपमेन्टका लागि यो प्रदेश सरकारलाई हामीले एकदम नयाँ तरिकाले यसमा गएका छौँ। 7 नम्बर प्रदेशमा 7 किलोको माला र 7वटा मात्रै हाम्रा मागहरू छन् होइन। त्यसकारण यसमा चाहिँ उहाँहरूले यस क्षेत्रको विकासका लागि मलाई लाग्छ अवश्य पनि प्रदेश सरकारले एकदमै जिम्मेवार भएर सोच्नुहुन्छ र गर्नुहुनेछ र यदि भएन भने पनि उद्योग वाणिज्य सङ्घले यसको लागि एकदम कडासँग प्रस्तुत हुनेछ।